उत्पत्ति 39:1-5 सम्म हामी पढ्नेछौँ। अब योसेफ मिश्रमा लगिए र फारोका एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोथिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माएलीहरूका हातबाट किने। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा शुश्रूषा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सब थोकको जिम्मा तिनलाई दिए। अनि 5 पद, उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्न, खेत र सबै कुरामाथि थियो। आमेन। ओ हालेलुया। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र यहाँ अति नै आशिषमय वचन छ प्रियहरू, अति नै आशिषमय वचन यहाँ लेखिएको छ हाम्रो उत्साहको लागि। र यहाँ विशेष गरी दुई पदलाई म कोट गर्न चाहन्छु प्रियहरू। यसरी लेखिएको छ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। आमेन। ओ हालेलुया। यो अति नै मिठो वचन छ प्रियहरू। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यसपछि अनि योसेफको उन्नति भयो भनेर लेखेको छ प्रियहरू। त्यस कारण चाहिँ साँच्चै परमप्रभुको जब आशिष, परमेश्वरको अनुग्रह, उहाँको उपस्थिति, उहाँको कृपा हाम्रो जीवनमा हुन्छ, कुनै मानिसको जीवनमा हुन्छ भनेदेखि त्यो मानिसको जीवनमा उन्नति हुन्छ प्रियहरू, हुन्छै हुन्छ, प्रगति हुन्छै हुन्छ। यो वचनले घरिघरि नै बताएको छ, बारम्बार बताएको छ प्रियहरू। एक ठाउँमा मात्र होइन, धेरै ठाउँमा बताएको छ प्रियहरू। अनि यहाँ कस्तो गजबको कुरा छ है, उन्नति भन्ने कुरा गरेको छ। अनि यहाँ अर्को भाषामा चाहिँ समृद्धि भनेको छ, समृद्धि अनि सफलता भन्ने अर्थ हुन्छ। अनि साँच्चै अनि परमप्रभुको कृपा हामीमा छ भने अनि हाम्रो जीवन समृद्धतर्फ जान्छ है, उन्नतितर्फ बढ्छ प्रियहरू। यो अचम्मको कुरा हो प्रियहरू। अनि साँच्चै हाम्रो जीवनमा अनि हामीले हाम्रो प्रयासले केही गर्न सक्छौँ, हाम्रो बुद्धिले, हाम्रो क्षमताले, हाम्रो योग्यताले हामी केही मात्रामा सफलता हासिल गर्न सक्छौँ यस संसारमा है। तर प्रियहरू, परमेश्वरको आशिष भएमा, परमेश्वरको कृपा भएमा साँच्चै हामीले जीवनभरि मेहनत गरेर पनि पाउन नसक्ने कुराहरू उहाँको कृपाद्वारा हामी, उहाँको आशिषद्वारा हामी तुरुन्तै पनि प्राप्त गर्न सक्छौँ प्रियहरू। हालेलुया, हालेलुया। त्यस कारण चाहिँ परमेश्वरको लागि कुनै ठुलो कुरा होइन प्रियहरू है। कुनै काम उहाँको लागि कठिन छैन है, कुनै पनि कुरा उहाँको लागि गाह्रो छैन, वचनमा लेखेको छ प्रियहरू है। त्यसकारण चाहिँ हामीले पनि साँच्चै यो मनन गर्नुपर्छ प्रियहरू, हामी एक्लो छैनौँ है। वचनले हामीले घरिघरि भनेको छ, हामी एक्लो छैनौँ, ख्रिस्ट हाम्रो साथमा हुनुहुन्छ। आज परमेश्वरले ख्रिस्टद्वारा हामीलाई अनि अगापे प्रेम गर्नुभएको छ है, कहिले नमर्ने प्रेम, अमर प्रेम गर्नुभएको छ, निशर्त प्रेम गर्नुभएको छ प्रियहरू। उहाँले हामीलाई प्राप्त गर्नको लागि, हामी दुष्ट मानिस थियौँ, अधर्मी मानिस थियौँ आफैमा, अनि साँच्चै परमेश्वरलाई चिन्दैन थियौँ, हामी परमेश्वरको विरुद्धमा थियौँ। परमेश्वर कस्तो होला भन्ने कुरा हामीले साँच्चै जानेको थिएन, सत्यता बुझेको थिएन। तर परमेश्वरले अनि आफ्नो पुत्र पठाउनु भयो, अनि पुत्रद्वारा उहाँले आज हामीलाई साँच्चै उहाँको मृत्युद्वारा, उहाँको बलिदानद्वारा साँच्चै उहाँले हामीले हाम्रो पाप क्षमा गरिकन हामीलाई फेरि पनि उहाँमा मिलापमा ल्याउनु भएको छ भनेर वचनमा लेखेको छ प्रियहरू। अनि उहाँले हामीलाई फेरि पनि प्राप्त गर्नुभएको छ। हामीलाई प्राप्त गर्नलाई, उहाँसँगै रहनको लागि, अनन्तसम्म रहनको लागि परमेश्वरले साँच्चै आफ्नो पुत्रद्वारा अनि यी सबै ती बलिदानको कामहरू गर्नुभएको छ है। आज उहाँले हामीलाई कस्तो अचम्मको कुरा, परमेश्वरले आज हामीलाई कति चाहनुहुन्छ प्रियहरू है, कति माया गर्नुहुन्छ, कति हामीलाई वास्ता गर्नुहुन्छ प्रियहरू। त्यस कारण चाहिँ यो उन्नतिभन्दा अर्को पहिलो कुरामा यो मनन गर्नुहोस् प्रियहरू। पहिलोचोटि चाहिँ है, यो पहिलो कुरामा चाहिँ उहाँले हामीलाई साँच्चै माया गर्नुहुन्छ भन्ने कुरामा स्थापित हुनुहोस्। परमेश्वरको लागि हामीहरू चाहिँ साँच्चै हाम्रो उहाँको हामी आँखाको नानी जस्तै हौँ प्रियहरू। तपाईँ हामी चाहिँ परमेश्वरको आँखाको नानी जस्तै प्रिय छौँ प्रियहरू। आमेन। उहाँले हामीलाई त्यति चाहनुहुन्छ है, त्यति हामीलाई माया गर्नुहुन्छ, हाम्रो भलो चिताउनुहुन्छ है, हामीलाई वास्ता गर्नुहुन्छ अनि हामीलाई एउटा योजनामा राख्नु भएको छ प्रियहरू। उहाँले हामीलाई, उहाँले परमेश्वरले के चाहिँ गर्नु भएन र हाम्रो लागि, विचार गर्नुहोस् त। अनि परमेश्वरले साँच्चै अनि प्रभु येशू द्वारा उहाँले कति महान काम गर्नुभएको छ। उहाँले हाम्रो लागि त्यो स्वर्ग पनि छोड्न तयार हुनुभयो, वैभव छोड्न तयार हुनुभयो। उहाँ यस धरतीमा आउनुभयो, यो दुष्ट संसारमा आउनुभयो है। अनि उहाँले सारा दुःख कष्टहरू भोग्नुभयो, कति उहाँले अपमानहरू सहनुभयो अनि कोर्रा सहनुभयो। कस्तो अचम्म है, यो सबै किन गर्नु पर्यो? उहाँ मर्नु पनि भयो प्रियहरू, अन्तमा त उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो तपाईँ अनि मेरो लागि, अनि सारा संसारको लागि, हाम्रो छरछिमेकीको लागि पनि, हाम्रो आफन्तको लागि पनि है, सबैको लागि प्रियहरू। अनि परमेश्वरले के चाहिँ बाँकी राख्नु भयो र हाम्रो लागि? सबै कुरा दिनुभयो, सबै कुरा गर्नुभयो प्रियहरू, तपाईँ अनि मेरो लागि, तपाईँ अनि मेरो भलाइको लागि प्रियहरू। आमेन। र उहाँ आउँदै हुनुहुन्छ फेरि, उहाँ फेरि आउने प्रतिज्ञा गर्नुभएको छ, म आउँछु दोस्रोचोटि भन्नुभएको छ। अनि हामीहरूलाई लिनको लागि है, हामीलाई उद्धार गर्नको लागि भनेर वचनमा लेखिएको छ प्रियहरू। कस्तो अचम्म, यो कुरामा स्थापित हुनुहोस्। अनि तपाईँले सधैँ अनि यो अवस्थाहरूमा तपाईँले मनन गर्नुहोस्, परमेश्वरले मलाई धेरै माया गर्नुहुन्छ भन्ने यो मनमा लिइराख्नुहोस् प्रियहरू। अनि यो यथार्थ हो, परमेश्वरले तपाईँ अनि लाई धेरै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ प्रियहरू। अनि साँच्चै अनि उहाँले अनन्तसम्म अनि उहाँसँग राख्न चाहनुहुन्छ। त्यसै कारण त परमेश्वरले यो अनि यस्तो अचम्मको काम गर्नुभयो ख्रीष्टद्वारा प्रियहरू। यी सबै जति पनि काम गर्नुभयो वचन हामीले देख्छौँ, त्यहाँ ख्रीष्टले के के गर्नुभयो भनेर लेखिएको छ। ती सबै अनि तपाईँ अनि मलाई उहाँसँगै अनन्तसम्म राख्नको लागि हो प्रियहरू। र साँच्चै आज तपाईँ र म अनि प्रियहरू भएको छ अब ख्रीष्टद्वारा। परमेश्वरलाई मनपर्ने चिज भनेको चाहिँ यो ढुङ्गा माटो होइन प्रियहरू है। यो ढुङ्गा माटो, यो बिल्डिङ, यो घर, यो कार, यो सुन चाँदी, अनि आकाशमा हेर्ने हो भने जुन तारा, यस्तो चिजहरू उहाँले मन पर्दैन प्रियहरू। तुलनात्मक रूपमा सबैभन्दा बढी मनपर्ने कुरा भनेको चाहिँ तपाईँ अनि म हो प्रियहरू। आमेन। उहाँले हामीलाई अति नै रुचाउनुहुन्छ प्रियहरू, अति नै रुचाउनुहुन्छ। त्यस कारण चाहिँ ख्रीष्टमा आउनेहरू कोही पनि टुहुरा हुँदैन प्रियहरू, टुहुरा टोरी हुनु पर्दैन। आमेन। र उहाँले वचनमा लेख्नु भएको छ, लेखेको छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन भन्नुभएको छ प्रियहरू, कहिले पनि छोड्ने छैन भन्नुभएको छ। ओ हालेलुया। अनि कस्तो अचम्म कुरा। अनि ख्रीष्टमा आउनेहरू कोही पनि टुहुरा टोरी हुनु पर्दैन प्रियहरू। तपाईँको बुवा आमा छ भने परमेश्वरले धन्यवाद दिनुहोस्, छैन भने पनि केही छैन। असल स्वर्गमा हुने बुवा हाम्रो साथमा हुनुहुन्छ प्रियहरू। हामीलाई भलाइ गर्ने, वास्ता गर्ने, हामीलाई सहायता गर्ने, हाम्रो प्रार्थना सुन्नुहुने, सधैँ हाम्रो साथमा हुनुहुन्छ प्रियहरू। हाम्रो भलाइ गरिराख्नु भएको छ प्रियहरू। त्यस कारण पहिलो यो कुरा यो मनमा लिइराख्नुहोस् प्रियहरू। पहिलो कुरा चाहिँ अनि साँच्चै साँचो परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ प्रियहरू, साँच्चै हो। किनभने हामी ईश्वर भन्ने बित्तिकै डरलाग्दो भन्ने सुन्छ प्रायः जस्तो होइन, हामीले बुझ्दै आएको। अनि यो ईश्वरहरू भनेको चाहिँ परमेश्वर भनेको चाहिँ डरलाग्दो छ। परमेश्वर चाहिँ केही गल्ती भयो भने हामीलाई दण्ड दिन चाहनुहुन्छ, हामीलाई क्रोध गर्न चाहनुहुन्छ, हामीलाई केही नाश गरिहाल्छ केही मिलेन भने भन्ने कुरा छ प्रियहरू। त्यो यथार्थ होइन। साँचो परमेश्वरले कहिले त्यो चाहनुहुन्न प्रियहरू। साँचो परमेश्वर उहाँ त प्रभुहरूको प्रभु, ईश्वरहरूको ईश्वर हुनुहुन्छ। उहाँले जहिले पनि हाम्रो भलाइ चाहनुहुन्छ, उन्नति चाहनुहुन्छ प्रियहरू। कस्तो अचम्म कुरा छ प्रियहरू। त्यस कारण चाहिँ यस्तो परमेश्वर प्राप्त गर्नुपर्छ प्रियहरू, चिन्नुपर्छ हामीले गहिराइमा गएर है। त्यस कारण चाहिँ आज परमेश्वर साँच्चै परमेश्वरले आज हामीलाई कति माया गर्नुहुन्छ प्रियहरू, वास्ता गर्नुहुन्छ। त्यहाँ कुनै भिन्नता छैन, कालो गोरो, शिक्षित अशिक्षित है, धनी गरिब, साँचो परमेश्वरको दृष्टिमा सबै समान हो प्रियहरू, सबै समान हो। उहाँले कहिले पनि भिन्नता राख्नुहुन्न, कहिले पनि पक्षपाती गर्नुहुन्न प्रियहरू है। उहाँले सबैलाई माया गर्नुहुन्छ, बराबर माया वास्ता गर्नुहुन्छ प्रियहरू है। त्यस कारण गर्दाखेरि अब चाहिँ हामी नयाँ करारमा छौँ। प्रभुलाई महिमा भएको होस्। येशू ख्रीष्ट आइसक्नु भएको छ र येशू ख्रीष्टको बलिदान भइसकेपछिको अवस्थामा हामी छौँ, युगमा हामी जिइरहेका छौँ। यो चाहिँ अति नै असल समयहरू हो प्रियहरू है, आत्मिक रूपमा हेर्नु हो भने अति नै, किनभने अब परमेश्वर अब हामीसँग हुनुहुन्छ, हाम्रो पाप क्षमा भएको छ, अनि साँच्चै अनि उहाँले हामीले धर्मी बनाउनु भएको छ, तुल्याउनु भएको छ। अब चाहिँ परमेश्वर अनि उहाँलाई विश्वास गर्नेहरू साँच्चै अनि उहाँमा भरोसा गर्नेहरू मा चाहिँ साँच्चै अब ख्रीष्ट हुनुहुन्छ प्रियहरू। परमेश्वरको उपस्थिति छ, परमेश्वरको निगाह छ, परमेश्वरको आशिष छ प्रियहरू, परमेश्वरको सुरक्षा छ प्रियहरू। वचनले हामीलाई त्यो भनेको छ प्रियहरू। त्यसकारण चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ जहाँ परमेश्वरको उपस्थिति छ, परमेश्वरको कृपा छ, निगाह छ, त्यहाँ चाहिँ अनि त्यहाँ उन्नति छ, साँचो उन्नति छ प्रियहरू है। त्यस कारण चाहिँ हुन त यो संसारको बुझाइमा चाहिँ उन्नति प्रगति भनेको चाहिँ अनि रुपियाँ पैसा कमाउनु भन्ने हुन्छ, धन सम्पत्ति थुपार्नु भन्ने हुन्छ होइन, त्यो सीमित बुझाइ हो प्रियहरू, त्यो आंशिक सत्यता हो। हो, परमेश्वरले प्रभुको छोराछोरीलाई यहीँ पनि दिन चाहनुहुन्छ है, यी संसारमा रहँदाखेरि यी आशिष पनि उपभोग गरेको चाहनुहुन्छ, तर त्यो सबै हुँदैमा हामी उन्नति प्रगति हुने होइन प्रियहरू है। त्यस कारण चाहिँ उन्नति परमेश्वरले चाहनुभएको उन्नति प्रगति चाहिँ धन सम्पत्ति मात्र होइन प्रियहरू, यो संसारको कुराहरू मात्र होइन, तर भित्रपट्टि पनि उहाँले चाहनुहुन्छ, भित्र अनन्त शान्ति, खुसी, आनन्द, अनि त्योभन्दा अझै ठुलो कुरा त अनन्त जीवन, यो हाम्रो आत्माले उद्धार पाएको चाहनुहुन्छ अर्को जीवनमा। अनि साँच्चै हाम्रो आत्मा चाहिँ अनन्त ठाउँमा, शान्तिको ठाउँमा गएको चाहनुहुन्छ प्रियहरू, अनन्त शान्तिको ठाउँमा है। त्यस कारण चाहिँ परमेश्वरको यो उद्देश्य हो प्रियहरू। त्यस कारण चाहिँ परमेश्वर हामी उन्नति परमेश्वरको नजरमा अनि साँच्चै अनि उन्नति भनेको चाहिँ धन सम्पत्ति थुपार्नु मात्र होइन प्रियहरू, सबै कुरा यसमा पर्छ प्रियहरू, सबै कुरा है। अनि यसमा हरेक कुरा मानिसलाई चाहिने, अहिले क्षणिक चाहिने र पछि पनि चाहिने ती कुराहरू पर्छ प्रियहरू। त्यस कारण चाहिँ परमेश्वरले यसलाई हामी अर्को भाषामा भन्दा सर्वाङ्गीन भन्न सक्छौँ है। सर्वाङ्गीन क्षेत्रमा उहाँले चासो राख्नुहुन्छ प्रियहरू। त्यस कारण उन्नति भन्ने बित्तिकै हामीले यो बुझ्नुपर्छ प्रियहरू, एउटा मात्रै भन्ने कुरा होइन। र परमेश्वरको दृष्टिमा उन्नति प्रगति हामी उहाँले चाहनुहुन्छ प्रियहरू, उहाँको छोराछोरीलाई न है। तर त्यस कारण चाहिँ उहाँले हामीलाई सोचेको जस्तो किसिमले उहाँले चाहनुहुन्न। उहाँको दृष्टिमा उन्नति प्रगति भनेको अझै फराकिलो छ प्रियहरू है। अनि उहाँको नजरमा, मानिसको नजरमा धन सम्पत्ति कमायो भने, जग्गा जमिन जोड्यो भने होइन, ब्याङ्क ब्यालेन्स भयो भने त्यो प्रगति गर्यो भन्ने सोचाइ छ, बुझाइ छ। तर परमेश्वरको दृष्टिमा त्यो होइन प्रियहरू है। त्यस कारण त्यति मात्र होइन, यो धन सम्पत्ति एउटा मात्रै कुरा हो, एउटा मात्रै त एउटा चिजबिज हो हाम्रो आवश्यकता पुरा गर्नको लागि है। त्यस कारण चाहिँ तर त्योभन्दा अझै बढी अरू कुराहरू पनि छ प्रियहरू। त्यस कारण मैले अघि नै भनिसकेँ, अनन्त जीवन हामीलाई चाहिन्छ, हाम्रो आत्माको उद्धार हुनुपर्छ है। हाम्रो आत्मा सधैँ आनन्द शान्तिमा रहनुपर्छ, अहिले मात्र होइन पछि पनि, यो भौतिक शरीरको अन्त्य भएपछि पनि हाम्रो आत्मा चाहिँ अनन्त शान्तिमा रहनुपर्छ, परमेश्वरसँग एक हुनुपर्छ। अनि त्यसलाई हामी अनन्त जीवन भन्छौँ, आत्माको उद्धार भएको भन्छौँ होइन। अरू विभिन्न धर्महरूले मोक्ष भन्छ, विभिन्न अब हिन्दू बुद्धिस्टहरूले चाहिँ निर्वाणा भन्छ होइन। उद्देश्य एउटै हो, तर मानिसको प्रयासले कहिले पनि त्यो सकिँदैन प्रियहरू। मानिसको आफ्नो धर्मकर्मले हामी शुद्ध पवित्र भएर कहिले पनि त्यो गर्न सकिँदैन, नत्र भने हामी त्यो अब अरू धर्मअनुसार त धेरै जुनीहरू लिइराख्नु पर्ने हुन्छ उद्धार नभएको कारणले गर्दाखेरि, मुक्त नभएको कारणले गर्दाखेरि। तर परमेश्वरलाई महिमा भएको होस्, उहाँले हामीलाई आज ख्रीष्टद्वारा उहाँले हामीलाई सरल तरिका दिनुभएको छ हाम्रो आत्माको उद्धारको लागि, सुनिश्चितताको लागि। र उहाँले ख्रीष्टमा विश्वासद्वारा उहाँले हामीलाई आज त्यो अनन्त जीवन पनि हामीले दिनुभएको छ प्रियहरू। साँच्चै उहाँले हामीलाई एउटा उपहारको रूपमा आज हाम्रो आत्माको उद्धार उहाँले हामीलाई दिनुभएको छ। अनि यो एउटा उन्नतिको कुरा गरिराख्दा परमेश्वरको दृष्टिमा ठुलो उन्नति हो प्रियहरू है। मैले अस्तिको हप्ता पनि भनेको थिएँ, अनि साँचो परमेश्वरको दृष्टिमा उन्नति पाउनु भनेको साँच्चै आत्माको उद्धार हो प्रियहरू। सबैभन्दा ठुलो उपलब्धि उन्नति आत्माको उद्धार हो, मुक्ति पाउनु पनि भन्छ हामी यसलाई है, त्यो कुरा हो। र अनि भित्र शान्तिको कुरा हो प्रियहरू, आनन्दको कुरा हो। योसँग हामीले सम्झौता गर्न सकिँदैन प्रियहरू। तपाईँसँग धन छ तर के गर्ने, तपाईँको घर छ, चाहेको सबै तपाईँसँग खर्च गर्ने रुपियाँ पैसा छ, तर तपाईँसँग भित्र आनन्द छैन, शान्ति छैन, तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन, परमेश्वरसँग सम्बन्ध छैन भने त्यो काम छैन प्रियहरू, रियल्ली हो। त्यसले हामीलाई सधैँ लामो अनन्तसम्म फाइदा दिँदैन। केही समयलाई हामीलाई सुख सुविधा दिएला, तर मानिसलाई त्यति मात्र भएर पुग्दैन प्रियहरू है। त्यस कारण चाहिँ हाम्रो आत्मा पनि छ, हाम्रो मन पनि छ हामीसँग। त्यस कारण यी कुराको लागि चाहिँ हाम्रो पैसाले मात्र हुँदैन प्रियहरू। त्यस कारण हामीलाई साँचो परमेश्वरको उपस्थिति चाहिन्छ, परमेश्वरको कृपा हामीलाई चाहिन्छ प्रियहरू। त्यस कारण चाहिँ मेरो प्रार्थना यही छ प्रियहरू, यदि तपाईँले अझसम्म प्रभुलाई विश्वास गर्नुभएको छैन, जतिले हेरिरहनु भएको छ अनि यो अनलाइन पनि भइरहेको छ, यो रेकर्ड पनि गरिरहेका छौँ, अनि तपाईँले यदि प्रभुलाई आजसम्म विश्वास गर्नुभएको छैन भने तपाईँले विश्वास गर्न सक्नुहुन्छ प्रियहरू। यसै गरी नै केही गर्नु पर्दैन, प्रभु यीशुलाई तपाईँले अनि दिएद्वारा प्रियहरू, त्यस कारण चाहिँ यो गर्न सक्नुहुन्छ। र अनि अर्को उन्नतिको कुरा यहाँ लेखिएको छ प्रियहरू। अनि यहाँ साँच्चै परमेश्वरले आज हामीलाई सर्वाङ्गीन उन्नति दिन चाहनुहुन्छ, हाम्रो शरीरमा सुस्वास्थ्य दिन चाहनुहुन्छ, हाम्रो परिवारमा पनि त, हाम्रो छोरा नातिहरूमा, हाम्रो हातका कामहरूमा उहाँले हामीलाई कृपा गर्न चाहनुहुन्छ प्रियहरू। सबै पक्षमा उहाँले हामीलाई समृद्ध भएको चाहनुहुन्छ प्रियहरू। त्यस कारण चाहिँ यहाँ वचनमा लेखिएको छ, अनि परमप्रभु येशूको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो भनिएको छ प्रियहरू। आमेन। ओ हालेलुया, हालेलुया। अनि तपाईँले हेर्नु भने यहाँ जब योसेफको घटना दिएको छ, यहाँ यो हामीले भर्खरै यो पढ्यौँ वचनबाट, योसेफ चाहिँ दास भएर बेचिएको थियो प्रियहरू। कस्तो अचम्म छ यहाँ, भर्खरै उसलाई चाहिँ यो पोतिफर भन्ने एउटा चाहिँ अङ्गरक्षकको कप्तान हुन्छ, अनि उसको घरमा उसले चाहिँ किनेर ल्याएको हुन्छ, दाजुभाइले बेचिदिएको हुन्छ उसलाई चाहिँ ईर्ष्या डाहाद्वारा। र यो पोतिफर भन्ने अङ्गरक्षक थियो, अनि त्यसमा उसले चाहिँ योसेफलाई किनेर ल्याएको छ आफ्नो घरमा। अनि ऊ चाहिँ दासको रूपमा त्यहाँ भएको छ फेरि, दास है, नोकरको रूपमा। तर अचम्म कुरो यहाँ छ, वचनले यहाँ भनेको छ उसको अवस्था त दास हो, नोकर हो, अरूको अधीनमा, अरूको इच्छा अनुसार चल्नुपर्ने, उसको केही अधिकार हुँदैन, कुनै पनि उसको इच्छा चल्दैन, उसको सुझाव केही पनि चल्दैन प्रियहरू। सबै मालिकको अधिकार हुन्छ, मालिकको दास भनेको मालिकको इच्छा अनुसार चल्ने हो, पोतिफरको इच्छा अनुसार चल्ने हो। तर अचम्म कुरो यहाँ के छ भन्दाखेरि त्यस्तो अवस्थामा पनि अनि यहाँ परमप्रभु येशूको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो भनेर लेखेको छ प्रियहरू। यो अति नै महत्त्वपूर्ण कुरा छ। अनि कस्तो अचम्म, किनभने त्यस कारण तपाईँ र म जुन जुन अवस्थामा छौँ यो हाम्रो लागि हो प्रियहरू। आज प्रभुको छोराछोरीहरू कहिले माथि कहिले तल यो संसारमा हुनसक्छ प्रियहरू। तपाईँको अवस्था कहिले नाजुक हुनसक्छ है, कहिले ठिक हुनसक्छ, कहिले बेठिक हुनसक्छ। अब यो अवस्था फरक फरक हुन्छ प्रियहरू। तपाईँ कहिले गई गुज्रेको अवस्थामा होला है, तपाईँ कहिले खाडलमा बसिरहनु भएको होला, तल्लो खाडलमा होला जीवनमा है। अब तपाईँमा कति अभावहरू होला, खाँचोहरू होला, तपाईँको काम पनि धेरै ठुलो नहोला, धेरै ठुलो जिम्मेवारी तपाईँले नपाउनु भएको होला, तपाईँको कम प्रभाव पार्ने काम होला प्रियहरू। अनि विभिन्न त्यस्तो अवस्था भए तापनि जब प्रभुको उपस्थिति, प्रभुको कृपा है हामीमा छ भने त्यहाँ उन्नति हुँदै जान्छ प्रियहरू। हालेलुया, ओ हालेलुया। त्यस कारण चाहिँ हाम्रो आशा छ प्रियहरू, कस्तो अचम्मको छ प्रियहरू। यहाँ साँच्चै हेर्नुभयो भने परमेश्वरले अनि 3 लेखेको छ, तिनका मालिकले, योसेफका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे भनेको छ प्रियहरू। हालेलुया, हालेलुया। मालिकले पनि यो देखेको छ प्रियहरू। ऊ नोकर हो तर उसले गरेको हरेक कामहरूमा परमेश्वरले आशिष दिनुभएको, फरक किसिमको भएको योसेफको मालिकले यहाँ देखेको छ प्रियहरू। परमेश्वर उसको साथमा भएको देखेको छ प्रियहरू। उसको मालिकले चाहिँ योसेफलाई अब के गर्छ? सबै कुराको जिम्मा दिन्छ प्रियहरू। 4 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ के भनेको छ? उसलाई चाहिँ आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सबै थोकको जिम्मा तिनलाई दिए भनेको छ। हालेलुया, हालेलुया। सबै थोकको जिम्मा दिए प्रियहरू। त्यहाँ परमेश्वरको आशिषले हामीलाई साँच्चै उन्नतितर्फ डोराउँछ प्रियहरू। तपाईँले ठुलो जिम्मेवारी पाउनुहुनेछ है, अनि टाइम लाग्न सक्छ, अनि कुर्नुपर्ने हुन्छ, धैर्य त चाहिन्छ हामीलाई, तर साँच्चै एकपछि अर्को गरी अनि परमेश्वरले त्यसतर्फ हामीलाई डोराउनुहुन्छ प्रियहरू। त्यस कारण चाहिँ म यही उत्साह दिन चाहन्छु। आज कति मानिसहरूले एकदम प्रभुको छोराछोरीहरूले पनि कतिपटक चाहिँ खालि परमेश्वरलाई टाइम नदिएर, परमेश्वरको वचनमा ध्यान नदिएर है, परमेश्वरलाई अलिक पर राखेर अनि आफ्नै बलबुतामा चाहिँ यो जिन्दगीमा अगाडि बढ्ने प्रयास गरिरहेको छ प्रियहरू।
है चाहिँ आफ्नै प्रयासमा धेरै सिपहरू सिकेर आफ्नो योग्यता बढाएर चाहिँ उन्नति प्रगति गर्ने प्रयास गरिरहेको छ। अनि अब मिनिस्ट्रीमा सफल हुने होइन, विभिन्न मानिसको कुराहरू मात्रै खालि सिकेर सिद्धान्तहरू, ट्रेनिङ, तालिमहरू आदि लिएर, अनि यी कुराहरू महत्त्वपूर्ण छन्। हामीले तालिमहरू लिनुपर्छ, सिपहरू सिक्नुपर्छ, अनि यो राम्रो कुरा छ प्रियहरू, यो राम्रो हो। तर यसले मात्रै हुँदैन प्रियहरू, प्रभुको छोराछोरीहरूलाई यतिले मात्र पुग्दैन प्रियहरू। हामीलाई परमेश्वरको कृपा चाहिन्छ प्रियहरू, जीवनमा साँच्चै उन्नति प्रगति गर्नको लागि। आमेन। ओ हालेलुया। त्यही कारण चाहिँ उहाँको कृपामय हात हामीमा चाहिन्छ प्रियहरू। र अनि त्यो भएमा हामी साँच्चै त्यही कारण हामी जीवनमा धेरै अगाडि बढ्नेछौँ प्रियहरू। अहिले नहोला, अबको तपाईँले 15-20 वर्षपछि तपाईँले हेर्न सक्नुहुन्छ प्रियहरू। 15, 20, 25 वर्षपछि निश्चय नै हामी उहाँमा रहेर होइन, अनि उहाँको कृपालाई स्वीकार गरेर साँच्चै उहाँलाई प्राथमिकता दिएर अनि अरू कुराहरू गर्दै जब हामी आज्ञा पालन गर्दै जान्छौँ, अनि साँच्चै उहाँले अगुवाई गरे अनुसार हामी जीवन अगाडि बढाउँदै जान्छौँ। हाम्रो जीवनमा साँच्चै हामी अगाडि बढ्नेछौँ प्रियहरू। हाम्रो जीवनमा हामीले पनि देख्नेछौँ, अरूले पनि त्यो उन्नति देख्नेछ प्रियहरू। परमेश्वर हाम्रो साथमा हुनुभएको कुरा मानिसहरूले देख्नेछन् प्रियहरू, गवाही दिनेछन्, साक्षी दिनेछन् प्रियहरू। आमेन। ओ हालेलुया, हालेलुया। त्यही कारण चाहिँ यो भन्न चाहन्छु प्रियहरू, त्यही कारण हामी कहिले पनि टु मच हामी काममा नघोट्यौँ प्रियहरू। काम गर्न आवश्यक छ है, हामीले कुनै न कुनै जब, व्यवसायहरू केही न केही हामीले गर्नै पर्छ प्रियहरू है। परमेश्वरले हामीलाई क्षमता दिनुभएको छ। अनि परमेश्वरले साँच्चै हामीलाई एउटा कुरा चाहिँ याद गर्नुपर्छ, उन्नति भनेको चाहिँ हामीलाई एकैचोटि फुत्त समातेर हामीलाई ठुलो पदमा उहाँले राख्नुहुन्न प्रियहरू। हामीलाई आवश्यक पर्दाखेरि, खाँचो पर्दाखेरि उहाँले हामीलाई स्वर्गबाट चाहिँ त्यो पैसाको थैलो उहाँले फुत्त हाम्रो हातमा राखिदिनुहुन्न। यो महत्त्वपूर्ण छ प्रियहरू है। उहाँले त्यो गर्न सक्नुहुन्छ, तर उहाँले त्यसरी गर्नुहुन्न आवश्यक नपरेसम्म। तर उहाँको इच्छा चाहिँ हामीलाई, उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले हामीलाई योग्यता दिनुहुन्छ, हामीलाई बुद्धि दिनुहुन्छ, हामीलाई क्षमता दिनुहुन्छ है, हामीलाई ज्ञानहरू दिनुहुन्छ, हामीलाई प्रकाशहरू दिनुहुन्छ, अन्तर्दृष्टिहरू दिनुहुन्छ प्रियहरू। अनि हामीले चाहिँ त्यो अनुसार काम गर्नुपर्छ प्रियहरू। त्यो अनुसार हामीले चाहिँ त्यसलाई लगाउनुपर्छ, त्यो कुराहरूलाई, अनि साँच्चै व्यावहारिक रूपमा अभ्यास गर्दै जानुपर्छ प्रियहरू। त्यसपछि हाम्रो जीवनमा अनि उन्नति हुँदै जान्छ प्रियहरू है। त्यही कारण चाहिँ अहिले कति मान्छेहरू चाहिँ कस्तो भने आफ्नै प्रयासले चाहिँ उन्नति हुने प्रयास गरिरहेको छ, आफ्नै प्रयासले परमेश्वरले यता पर राखेर है, एक ठाउँमा एउटा कुनामा राखेर अनि आफ्नै प्रयासले, अनि त्यस्तो हुँदैन प्रियहरू। त्यस कारण चाहिँ पहिलो त उहाँको कृपा चाहिन्छ। हामीले कति गर्न सक्छौँ र आफू विचार गर्नुहोस् त, तपाईँको क्षमताले कति भ्याउन सक्छ त? हामी त सीमित छौँ नि होइन। त्यही कारण चाहिँ अहिले मानिसले कति गर्न सकेको छ, त्यो मानिसको बुद्धि ज्ञानले भ्याएको छ। तर परमेश्वरको कृपा आशिष त्यहाँ छ भने अझै धेरै अगाडि बढ्न सक्छ प्रियहरू। मानिसले जति पनि संसारमा उपलब्धि हासिल गरेको छ विभिन्न क्षेत्रहरूमा, विज्ञानको क्षेत्रमा होइन, भौतिक क्षेत्रहरूमा अनि विभिन्न कुराहरूमा, अहिले यो उन्नति हो मानिसले गर्न सक्ने उन्नति। तर अझै परमेश्वरको बुद्धिद्वारा, परमेश्वरको ज्ञानद्वारा अनि परमेश्वरको कृपाद्वारा साँच्चै अझै योभन्दा बढी जान सक्छ प्रियहरू, अझै धेरै अगाडि बढ्न सक्छ प्रियहरू मानिस। त्यस कारण चाहिँ उहाँमा कुनै सीमा छैन प्रियहरू, उहाँ असीमित हुनुहुन्छ। त्यस कारण चाहिँ हामी उहाँमा भर परेको उहाँ चाहनुहुन्छ प्रियहरू। है, उहाँले यो छनौट दिनुहुन्छ हामीलाई। हामी आफ्नै मात्रै बलबुताले, मुढे बलले, ज्ञानले, संसारको बुद्धिले हामी अगाडि बढ्ने हो कि हामी उहाँ सँगसँगै अगाडि बढ्ने हो? यो छनौट छ प्रियहरू। त्यस कारण चाहिँ यो छनौटले धेरै भिन्नता ल्याउँछ। अनि हामी प्रभुको छोराछोरीहरू चाहिँ हामी उहाँमा भरोसा गर्छौँ प्रियहरू है, उहाँको कृपामा भरोसा गर्छौँ, हामी उहाँको उपस्थिति खोज्छौँ, उहाँको अगुवाई हामी खोज्छौँ प्रियहरू। अनि यसले हाम्रो जीवनमा धेरै अगाडि बढाउँछ प्रियहरू। दोस्रो खण्डमा हामी जानेछौँ अनि वचनद्वारा हामी हेर्नेछौँ प्रियहरू। यो कलस्सीको पुस्तक हामी जाउँ। कलस्सी 1 अध्यायको 28 र 29 पद पावलले यहाँ लेखेको छ। पावलद्वारा प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ भनेको छ। यो पावलको सेवकाई है। र अनि यस्तो सेवकाई प्रभुले विभिन्न व्यक्तिलाई पनि दिनुभएको छ। यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। यो हाम्रो लक्ष्य हो है। प्रत्येक सेवक सेविकाहरूको लक्ष्य यो हो, आफू पनि परिपक्व हुँदै जाने ख्रीष्टमा र अरूहरूलाई पनि ख्रीष्टमा परिपक्व चाहिँ बनाउन सहायता गर्ने प्रियहरू। यो परमेश्वरबाटको हाम्रो यो काम हो, हामीलाई दिनुभएको। अनि पावललाई पनि परमेश्वरले दिनुभएको छ। तरिका फरक फरक हुन्छ प्रियहरू है, आफ्नो आफ्नो स्टाइल हुन्छ, तर मेन हामीले निचोटमा गर्न चाहेको कुरा यिनै हुन् प्रियहरू है। त्यस कारण चाहिँ यहाँ अनि पावलले भन्दछ, त्यसपछि के भन्छ, 29 भन्छ, मेरो अन्तस्करणमा उहाँले नै जोडसँग
खाइसक्यौ? सबै सिद्धियो कि?
प्रेरणा दिनुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु भनेको छ प्रियहरू। हालेलुया। यो महत्त्वपूर्ण छ प्रियहरू। पावलले यहाँ कस्तो यहाँ लेखेको छ, यहाँ 29 पदमा म कठोर परिश्रम गर्दछु भनेको छ प्रियहरू। एकदम म परिश्रम गर्छु भनेको छ है, शारीरिक हो यो, एकदम कठोर परिश्रम काम गर्छु भनेको छ प्रियहरू। अनि हामीले कहिले पनि कामलाई इन्कार गरेका छैन, हामी पनि एकदम मेहनती हुनुपर्छ प्रियहरू। हामी प्रभुको छोराछोरीहरू आलस्य बन्ने, छलछाम गर्ने त्यस्तो हुनु हुँदैन प्रियहरू। हामी एकदम मेहनती, अझ बढी यो सत्यता, यो वचनको सत्यता है हामीले पाएका व्यक्तिहरू, ख्रीष्टलाई चिनेका व्यक्तिहरू, नजिकबाट चिनेका व्यक्तिहरू, परमेश्वरलाई चिनेका व्यक्तिहरू अझै धेरै परिश्रमी हामी हुनुपर्छ प्रियहरू, र हुन्छौँ पनि। जसले चिनेको छ त्यो व्यक्ति अझै परिश्रम हुन्छ प्रियहरू। त्यस कारण चाहिँ अनि पावलले कठोर परिश्रम गरेको छ प्रियहरू। तर याद गर्नुहोस्, सबै कठोर परिश्रमहरूले हाम्रो जीवनमा सफलता चाहिँ ल्याउँदैन प्रियहरू है। त्यस कारण चाहिँ हामीले भन्ने गरेका छौँ नि, जोक पनि छ नि होइन, गधा त उहिले धनी भइसक्नु पर्ने हो, उहिले कति काम गरिरहन्छ, कति भारी बोकिरहन्छ, कति हामीले भन्दा धेरै गाह्रो काम गरिरहेको हुन्छ नि। त्यस कारण चाहिँ कठोर, तपाईँले धेरै कठोर काम गरिरहनु भएको छ भन्दैमा तपाईँ उन्नति सफलता हुन्छ भन्ने ग्यारेन्टी छैन प्रियहरू। त्यस कारण चाहिँ यो फरक छ। म यही सत्यता बुझेको चाहन्छु प्रियहरू, म पनि एउटा मनन गर्न चाहन्छु यो कुरामा। र यस कठोर हामीले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ प्रियहरू, यो परमेश्वरको इच्छा हो अनि यो खेर जाने छैन भनेको छ। तर याद गर्नुहोस्, तर कसरी भन्ने कुरा महत्त्वपूर्ण छ। यी कठोर परिश्रम गर्ने चाहिँ कसरी भन्दाखेरि पावलले यहाँ दिएको छ प्रियहरू 29 पदमा, तपाईँले यहाँ राम्ररी हेर्नुभयो भने त्यहाँ दिएको छ। पावलले यहाँ भन्दछ, अनि किन पावलको काम भनेको चाहिँ सेवकाई भनेको मान्छेलाई चेतावनी दिने है। कहिलेकाहीँ हामीले चेतावनी दिनुपर्छ मान्छेहरूलाई प्रियहरू है, सधैँ त होइन, बेला बेला हामीले परिस्थिति अनुसार हामीले मानिसहरूलाई चेतावनी पनि दिनुपर्छ है। वचनमा हकपाउ पनि भनेको छ है, अगुवापनमा रहेका व्यक्तिहरूले अनि त्यो गर्नुपर्ने हुन्छ प्रियहरू है, समयअनुसार परिस्थिति अनुसार चेतावनी दिँदै प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै, टिचिङको कुराहरू भयो होइन, सिकाउने कुराहरू, र अनि उहाँलाई घोषणा गर्ने कुराहरू, र अनि यसरी ख्रीष्टमा मानिसहरूलाई बनाउँदै जाने कुराहरू। अनि पावलले यो कुरा गरिराख्दाखेरि कसरी गरेको छ, यो महत्त्वपूर्ण छ प्रियहरू। यो कुरामा पावलले आफ्नो दिलो ज्यान लगाएको छ, दिलो ज्यान लगाएको छ प्रियहरू। कठोर परिश्रम गर्दछु म यसको लागि भनेको छ। यी कुरा गर्नको लागि, यी परमेश्वरको काम गर्नको लागि, यी परमेश्वरको सेवा गर्नको लागि म एकदम परिश्रम गर्छु भनेको छ। अनि यहाँ कसरी भन्ने कुरा महत्त्वपूर्ण छ। अनि यहाँबाट हामीले केही प्रकाश पनि पाउन सक्छौँ प्रियहरू, हाम्रो जीवन सिक्न सक्छौँ कसरी भन्ने कुरा। अनि 29 मा लेखेको छ, मेरो अन्तस्करणमा, त्यो चाहिँ मेरो भित्रपट्टि अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार। आमेन। रहस्य चाहिँ यो छ प्रियहरू, यहाँ उहाँले हामीलाई प्रेरणा दिनुहुन्छ प्रियहरू। त्यो प्रेरणा हामीले पछ्याउनु पर्छ प्रियहरू, हाम्रो हृदयमा है, हामी भित्र उहाँले एउटा त्यो प्रेरणा दिनुहुन्छ। अनि यो यहाँ अनि शक्ति अनुसार भनेको छ, पवित्र आत्माले हामी भित्र काम गर्नुहुन्छ हाम्रो हृदयमा, के कुरा गर्ने भनेर।
है। त्यसपछि उहाँले हामीलाई त्यो भित्रबाटको एउटा ऊर्जा दिनुहुन्छ, एउटा सामर्थ्य दिनुहुन्छ, एउटा प्रेरणा दिनुहुन्छ, जोरसँग प्रेरणा दिनुहुन्छ प्रियहरू। त्यो चाहिँ हामीले त्यो अनुसार हामीले अनि कठोर परिश्रम गऱ्यौँ भने प्रियहरू हामी हरेक क्षेत्रमा सफल हुन्छौँ। जुन जुन क्षेत्रमा प्रभुले हामीलाई बोलाउनु भएको छ, जुन जुन ठाउँमा राख्नु भएको छ, हामी अनि उन्नति हुँदै जान्छौँ, प्रगति गर्दै जान्छौँ प्रियहरू, उन्नति प्रगति गर्दै जान्छौँ, सफलतातर्फ हामी जान्छौँ परमेश्वरको दृष्टिमा प्रियहरू है, मानिसको दृष्टिमा होइन है, परमेश्वरको दृष्टिमा प्रियहरू। कारण यो कुरा महत्त्वपूर्ण छ प्रियहरू। उहाँको प्रेरणा पछ्याउनुपर्छ हामीले भित्रबाट, र प्रत्येक उहाँलाई खोज्ने, उहाँसँग समय बिताउने, उहाँको उपस्थिति खोज्ने व्यक्तिहरूसँग पवित्र आत्माले त्यो गर्नुहुन्छ प्रियहरू। भित्र हृदयमा एउटा प्रभाव दिनुहुन्छ प्रियहरू है। अनि त्यस कारण चाहिँ त्यो अनुसार हामीले गर्नु प्रियहरू। त्यो गऱ्यौँ भने हाम्रो कामहरू, कठोर परिश्रम पनि हामीलाई सहज लाग्छ प्रियहरू, साँच्चै हो। यो थकाउँदैन। कति मान्छेहरूलाई थाक्यो भन्छ नि होइन, सेवकाई गर्दाखेरि, वचन प्रचार गर्दाखेरि अथवा राम्रो भलाइको काम गर्दाखेरि थाक्यो भन्छ नि। किन भन्दाखेरि उनीहरूले चाहिँ कठोर परिश्रम त गरिरहेको हुन्छ, तर भित्रबाट त्यो ऊर्जा चाहिँ हुँदैन। यदि त्यो ऊर्जा भएन भने थाक्छ प्रियहरू। अनि हाम्रो क्रिस्चियन जीवन पनि अगाडि बढ्दाखेरि यही कुरा हो, समग्र रूपमा विश्वासीजनहरूमा पनि यो कुरा लागु हुन्छ। भित्रबाटको त्यो परमेश्वरको पवित्र आत्माको त्यो ऊर्जा, त्यो सामर्थ्य, त्यो प्रेरणा हामीले चाहिँ पाएनौँ भने, त्यसलाई फलो गरेनौँ, त्यो अनुसार हामी बहेनौँ भने, अगाडि गएनौँ भने हामी थाक्छौँ प्रियहरू। हामी साँच्चै हामीले एउटा गलत ठाउँमा परिश्रम गरिरहेको हुन्छौँ, अथवा परिश्रम गरे तापनि हामीले त्यसबाट फल चाहिँ पाउँदैन प्रियहरू। त्यही कारण यो प्रेरणा महत्त्वपूर्ण छ प्रियहरू। अनि प्रत्येक विश्वासीहरूको हृदयमा चाहिँ पवित्र आत्मा छ प्रियहरू। तपाईँको हृदयभित्र पवित्र आत्मा हुनुहुन्छ हुनुहुन्छ प्रियहरू। वचनले यो चाहिँ ग्यारेन्टी दिएको छ। तपाईँले पापको पश्चाताप गर्नुभएको छ, ख्रीष्ट येशूलाई निमन्त्रणा गर्नुभएको छ भने त्यति नै घडी पवित्र आत्मा तपाईँभित्र आइसक्नु भएको छ, त्यति नै घडी प्रियहरू। र उहाँले अनि उहाँ अनन्तसम्म तपाईँसँग हुनुहुनेछ। र उहाँले चाहिँ उहाँ पवित्र आत्मा चाहिँ हामीलाई अस्तिको हप्ता पनि हामीले हेर्दैथ्यौँ वचनद्वारा होइन, पवित्र आत्माले हामीलाई अनि डोर्याउनुहुन्छ प्रियहरू, हामीलाई सहायता गर्नको लागि, हामीलाई शक्ति दिनको लागि उहाँले दिनुभएको हो है, सल्लाहकारको रूपमा दिएको भनेर लेखेको छ। कारण चाहिँ उहाँको त्यो त्यसरी उहाँले काम गर्नुहुन्छ प्रियहरू। परमेश्वरले हामीलाई सहायताको लागि पवित्र आत्मा हामीसँग दिनुभएको छ र उहाँले चाहिँ भित्रबाट जोरसँग प्रेरणा दिनुहुन्छ है, एकदम भित्रबाटको त्यो चाहना दिनुहुन्छ, एकदम इच्छा दिनुहुन्छ प्रियहरू। अनि त्यो अनुसार गऱ्यो भने कति अचम्म छ प्रियहरू। अनि मेरो जीवनमा मैले यो पटक पटक अनुभव गरेको छु प्रियहरू है, पटक पटक अनुभव गरेको छु। किन यो प्रेरणा चाहिँ तपाईँ कस्तो हुन्छ भने कहिले तपाईँमा बलियो हुन्छ है, स्ट्रङ हुन्छ, कहिले कम हुन्छ, कहिले ठिकै हुन्छ। यो चाहिँ यो आउने जाने हुन्छ प्रियहरू। किन हामी सधैँ हामी आफै पनि स्थिर नभएको कारणले गर्दाखेरि यस्तो हुन्छ। त्यस कारण चाहिँ अनि मैले धेरै अनुभव गरेको छु, यो महत्त्वपूर्ण छ प्रियहरू। अनि म मलेसियामा हुँदाखेरि अनि त्यहाँ सेवामा जाँदाखेरि चाहिँ आजभन्दा 11 वर्ष अगाडि त्यो भित्रबाटको एउटा पवित्र आत्माको त्यो ऊर्जा मैले महसुस चाहिँ अहिले जस्तो लाग्छ प्रियहरू। कति अचम्मको त्यो प्रेरणा थियो, कति त्यो परमेश्वरको भित्रबाट परमेश्वरको त्यो पवित्र आत्माले ममा काम गर्नुहुन्थ्यो प्रियहरू है। मान्छे म सानो थिएँ तर यत्रो ठुल्ठुलो त्यो काम गर्ने त्यो प्रेरणा हुन्थ्यो, त्यो साहस प्रभुले दिनुभएको त्यो पवित्र आत्माद्वारा भित्रपट्टि मैले त्यो प्रेरणा चाहिँ पाइरहेको थिएँ प्रियहरू। एकदम जिरिङ जिरिङ हुने खालको प्रियहरू है। प्रभुको कामहरू गर्दाखेरि, प्रभुको वचन प्रचार गर्दाखेरि है, अनि सेवाहरू गर्दाखेरि, चङ्गाइको कामहरू गर्दाखेरि यस्तो त्यो भित्रबाटको जोरसँगको त्यो प्रेरणा मैले अनुभव गरेको थिएँ प्रियहरू, मैले गर्थेँ प्रियहरू। कस्तो अनि त्यति बेला प्रियहरू यो अनि जब तपाईँले यो प्रेरणा भित्रबाटको प्रेरणा तपाईँले चाहिँ आफ्नो जीवनमा बहन दिनुहुन्छ, साँच्चै तपाईँको काम कुनै पनि काम गाह्रो हुँदैन प्रियहरू। तपाईँलाई गाह्रै लाग्दैन। अरूको दृष्टिमा कति गाह्रो भन्ने हुन्छ, तपाईँले त धेरै गाह्रो काम गरिराख्नु भएको छ नि भन्ने लाग्छ, तर तपाईँको लागि चाहिँ यो सजिलो जस्तो हुन्छ प्रियहरू। किनभने तपाईँले त्यो भित्रबाटको प्रेरणाद्वारा काम गरिरहनु भएको छ, भित्रबाट पवित्र आत्माको त्यो चाहिँ सामर्थ्यद्वारा चाहिँ काम गरिरहनु भएको कारणले गर्दाखेरि तपाईँलाई यो चाहिँ सामान्य जस्तो लाग्छ, तर तपाईँले अलौकिक काम गरिराख्नु भएको छ प्रियहरू, है, असाधारण कामहरू गरिराख्नु भएको हुन्छ। त्यसमा चाहिँ यो प्रेरणा महत्त्वपूर्ण छ प्रियहरू। जीवनमा हामी साँच्चै एउटा नथाक्ने किसिमले है, अनि त्यस कारण चाहिँ निरन्तर रूपमा अगाडि बढिराख्नको लागि र परमेश्वरको त्यो महान योजना हाम्रो जीवनमा पुरा गर्नलाई चाहिँ यो प्रेरणा चाहिँ पछ्याउनुपर्छ प्रियहरू। अनि एकजना भनाइ पनि छ, अङ्ग्रेजीमा यो भनाइ छ, अनि हामीहरू चाहिँ पर्सपिरेसनबाट होइन इन्सपिरेसनबाट चाहिँ हामी चल्नुपर्छ भनेर भनाइ छ। अथवा हामीहरू चाहिँ यो पसिनाको बलमा होइन है, पसिनाद्वारा होइन, हामी प्रेरणाद्वारा चल्नुपर्छ प्रियहरू। त्यसो गऱ्यो भने साँच्चै हाम्रो जीवन अगाडि बढ्छ प्रियहरू है। त्यस कारण चाहिँ साँच्चै हाम्रो जीवनमा परमेश्वरले महान कामहरू चाहिँ गर्नुहुनेछ प्रियहरू। त्यस कारण यो महत्त्वपूर्ण छ प्रियहरू। म अनि बेला बेलामा साँच्चै यो जब प्रभुसँग कनेक्ट हुन्छु, समय बिताउँछु, यो प्रेरणा अझै बलियो भएर जान्छ, जोरसँग अझै बढ्दै बढ्दै जान्छ प्रियहरू। त्यस कारण यो हुन आवश्यक छ प्रियहरू, मलाई मात्र होइन प्रत्येकलाई प्रियहरू। अनि यो चाहिँ अनि कतिपल्ट तपाईँ आउँछ नि एउटा, तपाईँ प्रभुमा रहिराख्नु भएको छ होइन, तपाईँले प्रभुलाई आदर गर्नुहुन्छ होला, तपाईँ अब धेरै धेरै जान्ने नहोला, धेरै धेरै बाइबल नपढेको तपाईँ नयाँ व्यक्ति नै होला, धेरै धेरै अनुभव नभएको, सेवा नभएको, तर परमेश्वरले तपाईँलाई पनि प्रेरणा दिनुहुन्छ प्रियहरू, भित्रबाट जोरसँग प्रेरणा दिनुहुन्छ। त्यो चाहिँ एउटा इच्छाको रूपमा आउँछ प्रियहरू। धेरै जसो समय परमेश्वरले तपाईँलाई केही गर्ने इच्छा, राम्रो गर्ने इच्छा है, केही सोच विचारहरू, एउटा सोच आउँछ, विचारहरू आउँछ, पछिको कुराहरू तपाईँमा एउटा झलक आउँछ प्रियहरू, र भित्रबाट त्यसतर्फ अगाडि बढ्ने त्यो चाहना आउँछ। यो प्रभुबाट हो प्रियहरू, यो पवित्र आत्माबाट हो प्रियहरू। अनि अफकोर्स अनि तपाईँले याद गर्नुहुने कुरा चाहिँ यो शैतानबाट हो कि संसारबाट हो कि भन्ने कुरा चाहिँ कसरी छुट्याउने, अथवा परमेश्वरबाट पवित्र आत्माबाट हो भन्ने कुरा चाहिँ छुट्याउने चाहिँ यो चाहिँ तपाईँले वचनबाट छुट्याउनुपर्छ प्रियहरू है। बाइबलबाट तपाईँ र मैले चाहिँ यसलाई जाँच्नुपर्छ प्रियहरू है। त्यस कारण चाहिँ कतिपल्ट हाम्रो फिलिङ्सबाट नै आउँछ होइन, कहिलेकाहीँ हाम्रो फिलिङ्स, हाम्रो आफ्नै भावनाबाट पनि त्यो कुरा आउन सक्छ, कहिलेकाहीँ शैतानबाट पनि आउन सक्छ, तर वचनबाट हामी त्यसलाई जाँच्ने कुरा हो। सबै राम्रा कुराहरू, असल कुराहरू, वचन भन्ने कुराहरू, असल राम्रा कुराहरू, राम्रा इच्छाहरू, अनि अरूको भलाइ गर्ने चाहनाहरू, परमेश्वरमा अगाडि बढ्ने कुराहरू, यी सबै राम्रो कुराहरू हुन् प्रियहरू। अनि थाहा हुन्छ यो चाहिँ भित्रबाट आउँछ। यो प्रेरणा भन्ने कुरा चाहिँ यो हाम्रो फिलिङ्स भन्दा पनि अझै भित्र जान्छ प्रियहरू, हाम्रो मनभन्दा अझै भित्रबाट आउँछ, यो अन्तस्करण अझै भित्रबाटको हुन्छ प्रियहरू। यो गहिरो यो ठाउँबाट चाहिँ यो प्रेरणा आउँछ प्रियहरू है। त्यस कारण चाहिँ परमेश्वरले त्यहाँबाट पवित्र आत्माबाट हामीलाई प्रेरणा दिनुहुन्छ। त्यस कारण याद गर्नुहोस् प्रियहरू, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है। उहाँको काम गर्नको लागि, हाम्रो जीवनमा अगाडि बढ्नको लागि, यो नयाँ जीवनमा हामी आफै एक्लै छैन पर्दैन प्रियहरू। हामी आफै एक्लै हामी जिउनु पर्ने हो भने त हामी प्रभुलाई किन विश्वास गर्नु पर्यो होइन? किन साँचो परमेश्वरको सहायता चाहेर हामी पहिला हामीले जिएको जीवन, अहिले हाम्रो अरू कति मित्रहरू पनि जिइराख्नु भएको त्यसमै ठिक छ त। तर अझ हामीहरूलाई चाहिँ एक्लै जिउनु पर्दैन, हामी परमेश्वरको सहायता छ, परमेश्वर सँगसँगै अब हामी जिउन सक्छौँ प्रियहरू, र जीवनमा अगाडि बढ्न सक्छौँ। र उहाँले हामीले जुन प्रत्येकको जीवनमा चाहिँ योजना राख्नुभएको छ, कामहरू दिनुभएको छ, केही न केही उहाँले पुरा गरेको चाहनुहुन्छ प्रियहरू। काम नलाग्ने कोही पनि छैन प्रियहरू। एउटा सानो किराको पनि काम हुन्छ प्रियहरू, उद्देश्य छ, परमेश्वरले एउटा उद्देश्य राख्नुभएको छ। तर हामीलाई झन् मानिस जातिलाई त उहाँले प्रत्येक व्यक्तिलाई चाहिँ झन् कति महान उद्देश्य राख्नुभएको छ प्रियहरू। त्यही कारण तपाईँको जीवनमा उद्देश्य छ र अनि तपाईँहरू म त सक्दिनँ, कसरी अगाडि बढ्ने केही जान्दिनँ, जति प्रयास गर्दिनँ हुँदैन होइन, अनि थकित भइराख्नु भएको होला सायद होइन, प्रभुमा कसरी अगाडि बढ्ने र खोइ केही हुँदैन, प्रार्थना गरे पनि खोइ त्यो अब त्यति अगाडि बढ्न सकिरहेको छैन, केही छैन, केही गर्न सकेको छैन भन्ने लाग्छ भने एउटा वचनको खण्डमा जानेछौँ प्रियहरू हामीहरू है। हामी एउटा वचन फिलिप्पीको पुस्तकमा जानेछौँ, यो हाम्रो अन्तिम वचन हुनेछ अहिलेको लागि। फिलिप्पी 2:13 यसरी दिएको छ, अति नै महत्त्वपूर्ण वचन छ प्रियहरू, यसलाई मनन गरिराख्नुहोस् आउने दिनहरू पनि। फिलिप्पी 2:13 यसरी लेखेको छ, किनकि तिमीहरूलाई, तपाईँ अनि मलाई, उहाँका छोराछोरीहरूलाई उहाँको असल अभिप्राय अनुसार, उहाँको असल अभिप्राय, उहाँको असल उद्देश्य प्रत्येक छ, प्रत्येकमा उद्देश्य छ प्रियहरू, तपाईँ पनि छ, म पनि छ उद्देश्य है। फरक फरक किसिमले उहाँले हामीलाई चलाउन चाहनुहुन्छ र अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। हालेलुया। गर्ने इच्छा पनि उहाँले हामीलाई दिनुहुन्छ, त्यसपछि अनि त्यो काम गर्ने शक्ति पनि उहाँले हामीलाई दिनुहुन्छ प्रियहरू। हालेलुया। यस्तो परमेश्वर हामीले कहाँ पाउन सक्छौँ होला प्रियहरू। अनि त्यति मात्र होइन प्रियहरू, जब हामी उहाँको त्यो इच्छा चाहिँ उहाँले जोडसँग प्रेरणा दिनुहुन्छ उहाँको काम गर्ने, तपाईँको लागि मेरो लागि परमेश्वरले के योजना राख्नुभएको छ, के उद्देश्य राख्नुभएको छ, फरक फरक छ, त्यो इच्छा दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, जोडसँग प्रेरणा दिनुहुन्छ र बाहिर कठोर परिश्रम गर्ने पनि उहाँले हामीलाई शक्ति दिनुहुन्छ, त्यो तुल्याउनुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ अनि त्यो जब हामी त्यो आज्ञा पालन गर्छौँ, त्यो अनुसार हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, त्यसपछि उहाँले हामीलाई इनाम पनि दिनुहुन्छ। हालेलुया, हालेलुया, ओ हालेलुया, अति राम्रो छ प्रियहरू। त्यही कारण चाहिँ उहाँको इच्छा अनुसार चलेर अनि उहाँको चाहिँ काम गऱ्यौँ भने, त्यो अनुसार गऱ्यौँ भने इनाम पनि छ प्रियहरू। कस्तो राम्रो प्रियहरू। त्यही कारण चाहिँ यसरी हामी जीवनमा अगाडि बढ्ने प्रियहरू, एउटा एफर्टलेस भन्छ प्रियहरू, एफर्टलेस प्रकारले एकदम हामीहरू आफूले नघोटी नघोटी पनि हामी अगाडि बढ्न सक्छौँ प्रियहरू है। त्यही कारण चाहिँ यो महत्त्वपूर्ण छ प्रियहरू। त्यही कारण चाहिँ जीवनमा अनि प्रभुको, त्यस कारण चाहिँ अघि भने नि, प्रभुको उपस्थिति हाम्रो जीवनमा भएमा है, प्रभुको हाम्रो साथ हामीमा भएमा, उहाँको कृपा हामी भएमा, उहाँको आशिष हामी भएमा हामी हरेक जस्तोसुकै परिस्थितिबाट हामी माथि उठ्न सक्छौँ प्रियहरू। त्यही कारण चाहिँ तपाईँ सक्नुहुन्छ प्रियहरू। त्यही कारण चाहिँ यो उहाँको भलाइको काम हो, यो अचम्मको कुरा हो प्रियहरू है। जति वर्णन गरे पनि हामी यसलाई अपुरै हुन्छ प्रियहरू। त्यही आज म यही भन्न चाहन्छु अन्तमा प्रियहरू, त्यही कारण चाहिँ तपाईँहरू परमेश्वरले तपाईँलाई उन्नति भएको चाहनुहुन्छ है, कुनै शङ्का छैन प्रियहरू। र अनि आफ्नो सेवकाईमा, त्यो भनेको चाहिँ आफ्नो सेवकाईमा अझै अगाडि बढेको चाहनुहुन्छ। तपाईँ यदि बिजनेसम्यान हुन्छ, तपाईँ अगाडि बढेको, बिजनेसमा अझै अगाडि बढेको, तपाईँको कुनै काम छ त प्रभुले दिनुभएको छ, कुनै योग्यता दिनुभएको छ, त्यसमा अझै अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। र त्यसको लागि उहाँले भित्रबाट हामीलाई प्रेरणा पनि दिनुहुन्छ र काम गर्ने सामर्थ्य पनि उहाँले हामीलाई दिनुहुन्छ प्रियहरू। कति राम्रो कुरा छ प्रियहरू। त्यही कारण चाहिँ जीवनमा हामी अगाडि बढ्न सक्छौँ प्रियहरू। त्यही कारण म यही भन्न चाहन्छु, त्यही कारण हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि उहाँको त्यो कृपालाई हामीले स्वीकार गर्नु पऱ्यो प्रियहरू। सबैको जीवनमा कृपा छ है, प्रत्येकमा प्रियहरू, प्रत्येक मानिसमाथि कृपा छ, उहाँको अनुग्रह छ, आशिष छ। तर त्यसलाई ग्रहण गर्नु चाहिँ अर्को कुरा हो प्रियहरू। त्यसलाई चाहिँ स्वीकार गर्नु भित्रबाट, साँच्चै मलाई यो चाहिन्छ प्रभु, म यसमा भर पर्न चाहन्छु प्रभु भनेर साँच्चै भित्रपट्टिको कुरा यो चाहिँ हो। त्यसमा भर पर्नु अर्को कुरा हो प्रियहरू। जसले चाहिँ प्रभुको त्यो अनुग्रहमा, कृपामा, परमेश्वरको चाहिँ उपस्थिति खोजी गर्दछ, उहाँबाट सहायता प्राप्त गर्दछ, साँच्चै उहाँबाट साथ चाहँदछ, त्यो व्यक्तिको जीवनमा आउने दिनहरूमा त्यो हुनेछ प्रियहरू है। तपाईँको जीवनमा, तपाईँको आफ्नै एउटा मानसिक रूपमा, शारीरिक रूपमा, परिवारमा, तपाईँको आर्थिक क्षेत्रहरूमा, हरेक पक्षमा परमेश्वरले अगाडि बढाउँदै लानुहुनेछ प्रियहरू। निश्चय नै हो, यसमा उहाँले त्यो सहायता गर्नुहुनेछ प्रियहरू है। त्यस कारण चाहिँ म यही उत्साह दिन चाहन्छु प्रियहरू। त्यस कारण तपाईँहरू थकित हुनुभएको छ भने उहाँको सहायता माग्नुहोस् है। तपाईँले तल्लो अवस्थामा हुनुहुन्छ, तपाईँले सोचेको जस्तो अवस्था छैन, परमेश्वरले प्रति गर्नुभएको जस्तो अवस्थामा छैन भने केही छैन प्रियहरू, तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ है। अनि त्यस कारण चाहिँ परमेश्वरले तपाईँलाई सहायता गर्नु, तपाईँ सहायता माग्नुहोस् उहाँमा है। त्यस कारण चाहिँ उहाँले निश्चय नै दिनुहुनेछ प्रियहरू। र हामी प्रभुको छोराछोरीहरू हाम्रो जीवनद्वारा ठुलो महान काम उहाँले गर्नुहुनेछ प्रियहरू। त्यस कारण म यही भन्न चाहन्छु, प्रभुको छोराछोरीहरू, तपाईँ जसको अवस्था भए तापनि परमेश्वरको लागि महान काम गर्ने इच्छा राख्नुहोस् प्रियहरू है। महान काम गर्ने र उहाँको लागि महान कामको लागि प्रयत्न गर्नुहोस् प्रियहरू। एउटा प्रभुको महान दास चाहिँ विलियम केरीले यो भनेको हो। यो हाम्रो जीवन अहिले पनि महत्त्वपूर्ण छ प्रियहरू है। महान काम गर्ने यो चाहिँ उहाँमा भर परेर प्रियहरू। हामी आफैमा त प्रियहरू कमजोर छौँ, कति अवस्थाहरूमा त्यति नपुग्ला नहोला, तर उहाँमा हामी सबै कुरा गर्न सक्छौँ प्रियहरू है। उहाँद्वारा, उहाँको सहायताद्वारा।